Creating a portfolio with before after samples हैन। अब हामी आफ्टर र बिफोर स्याम्पल्सको साथमा पोर्टफोलियो कसरी बनाउने? Choose a strong example like pick 3 6 real thumbnail you have redesign either for हैन your one channel. सबभन्दा पहिला हामीले चाहिँ 3 देखि 6 वटा थम्बनेललाई रिडिजाइन गर्नु छ, लाइक त्यो तपाईँको आफ्नो च्यानलको हुनसक्छ before original after improved design हैन। लाइक कुनै वान थम्बनेल छ भने यसको चाहिँ दुईवटा बनाउनु, लाइक यो भयो ओल्ड भर्सन र यसको न्यू, मतलब ओल्डमा चाहिँ अलि बेसिक हुन्छ हैन र रिडिजाइनमा चाहिँ अलि एडभान्स खाले हुन्छ। त्यो चाहिँ 5-6 वटा बनाउनु र त्यो चाहिँ आफ्नो कामलाई क्लाइन्टलाई पनि सोकेस गर्नु। प्र्याक्टिस प्रोजेक्ट्स हैन, डाउनलोड के छ, download thumbnails from YouTube and redesign. अब कुनै थम्बनेल्स एकदम भाइरल छ भने त्यसलाई पनि हामी चाहिँ इजिली डाउनलोड गर्न सक्छौँ र त्यसलाई रिडिजाइन गरेर हामी पनि आफ्नो पोर्टफोलियोमा हाल्न सक्छौँ। त्यसपछि रियल क्लाइन्ट विथ पर्मिसन हैन, वा हामी क्लाइन्टको पर्मिसन लिएर पनि त्यसलाई पनि यताउति मोडिफाई गर्न सक्छौँ। Try to include different niche blog, tutorial, gaming, business ताकि लिड धेरै आओस्, किनभने हामी सेम क्याटेगोरीको गर्छौँ भने त्यसमा थोरै आउन सक्छ। अब के छ, so slide by slide comparison हैन, create a simple layout for each project हैन। अब हामी लेआउट फर्मेट लाइक अब लेफ्टमा छ बिफोर थम्बनेल हैन, त्यो पनि हामी हेराउने, राइटमा चाहिँ आफ्टर थम्बनेल यो डिजाइन, यानि कि कुनै क्लाइन्टको चाहिँ थम्बनेल छ भने त्यसलाई हामी उठाउने, त्यसलाई हामी अझै रिडिजाइन गर्ने र त्यसलाई सो गर्ने ताकि क्लाइन्ट पनि एट्र्याक्ट भएर हाम्रो सर्भिस चाँडै नै लिन्छ। त्यसपछि के छ, इन्क्लुड अ सर्ट क्याप्सन, त्यसमा हामी सर्ट क्याप्सन पनि हाल्न सक्छौँ। Cleaner of layout, edit emotion, reduce text, improvement contrast, यो सब गरेर हामी चाहिँ क्लाइन्टलाई लङ लास्टिङ ट्रस्टवर्दी बनाउन सक्छौँ। त्यसपछि के छ, यसको लागि टुल्स के हो, युज हामी क्यानभा युज गर्न सक्छौँ, Photoshop, Figma to place them on canvas slide by slide हैन। स्लाइड बाई स्लाइड गर्नुको लागि क्यानभा भयो, फोटोसप भयो, फिग्मा भयो, यस्ता टुलहरूको हामी चाहिँ युज गर्न सक्छौँ। अब चाहिँ हाम्रो add metrics if available हैन। If you tested the new version mention CTR increase plus 32% CTR after redesign हैन। रिडिजाइन पछि यसको CTR 32% सम्म बढ्यो हैन। त्यसपछि के छ, include watch time improvement or view count change हैन। अब हामीसँग CTR को डाटा छ भने हामी त्यो पनि सो गर्ने कि पहिला यो थम्बनेलको डाटा यस्तो थियो, पर्फर्मेन्स यस्तो थियो र मैले रिडिजाइन गरिसकेपछि यसको पर्फर्मेन्स यस्तो भएको छ। Don't fake strategy if you do not have data, just explain the designing reasoning हैन। यदि तपाईँसँग डाटा, मतलब झुट नबोल्ने, यदि तपाईँसँग डाटा छैन भने सिम्पली भन्नु, हेर्नुमा पनि यो त्योभन्दा अलि धेरै नै बेटर लागिरहेको छ, यसको कलर पनि एकदम राम्रो छ। अब के छ, include a variety of style हैन। अब हामीले चाहिँ भेराइटी अफ स्टाइल हामी युज गर्न सक्छौँ। लाइक अब यसमा के के छ त, different thumbnail layout, face, text on, no text, object focus, हामी डिफ्रेन्ट टाइपको एक्सपेरिमेन्ट गर्न सक्छौँ। कुनै कुनै थम्बनेलमा चाहिँ फोटोहरू हुन्छ मात्रै, कतिमा टेक्स्टै हुन्छ, कतिमा दुइटै मिक्स हुन्छ हैन। कुन टाइपको चल्छ त्यो हिसाबले गर्नु। इमोसन र एक्सप्रेसन युसेज हुनु पर्यो, युज अफ एरो आइकन र 3D इफेक्टहरू हामी युज गर्ने। त्यसपछि चाहिँ फोटोसप र क्यानभा स्टाइल हामी युज गर्ने। This show client you are flexible and scale, र यो सब हामी गर्छौँ भने क्लाइन्टलाई यो हुन्छ कि यसमा चाहिँ क्रिएटिभिटी छ, यो चाहिँ नेक्स्ट नै राम्रो राम्रो डिजाइन गरिरहेको छ, किनभने हामी डिफ्रेन्ट थम्बनेल लेआउट दिन्छौँ हैन। इमोसन यताउति आइकन्सहरू हामी चाहिँ यो क्विकली हामी राम्रो युज गर्छौँ भने तब। अब चाहिँ हाम्रो एउटा क्लियर कभर पेज अप्सन हैन। हामीलाई चाहिँ कभर पेज जुन हामी फाइबर यताउति गर्छौँ त्यसको एकदम क्लियर हुनु पऱ्यो। Make it YouTube thumbnail portfolio हैन, बिफोर एन्ड आफ्टर, त्यसलाई पोर्टफोलियोमा मतलब हामी अहिले बिफोर एन्ड आफ्टरमा पढिरहेको छ, जसमा हामी क्लाइन्टको पुरानो थम्बनेल उठाउँछ र त्यसलाई हामी रिडिजाइन गरेर आफ्नो पोर्टफोलियोमा हाल्छौँ। Add your name and role हैन, example YouTube thumbnail designer, tools you use Photoshop, Canva, contact info on Fiverr, Upwork हैन। त्यसमा हामी चाहिँ नाम र रोल पनि हाल्छौँ, लाइक युट्युब थम्बनेल डिजाइनर भयो। टुल्स तपाईँ कुन टुल युज गर्नुहुन्छ, फोटोसप, क्यानभा प्रो। कन्ट्याक्ट इन्फोमा चाहिँ तपाईँ आफ्नो नाम, नम्बर के के छ त्यो सब पनि हाल्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो एक्सपोर्ट और पब्लिस हैन। अब हामी चाहिँ एक्सपोर्ट कसरी गर्ने र पब्लिस कसरी गर्ने हैन। Export as PDF or PNG स्लाइडमा गर्ने, or upload to Behance, Notion, Google Drive or यो पर्सनल वेबसाइट छ भने त्यसमा हाल्नु छ हैन। Share link in proposal, Fiverr gig or Upwork portfolio, त्यो सबमा सेयर गरेर हामी चाहिँ काम पाउन सक्छौँ। अब छ bonus portfolio section you can include हैन। अब सेक्सनमा चाहिँ बिफोर एन्ड आफ्टर प्रोजेक्ट हाल्न सक्छ, जसमा चाहिँ तपाईँको स्कुलको प्रुफ प्लस इम्प्रुभमेन्ट त्यहाँ सो हुन्छ। थम्बनेल टेम्प्लेट दिन सक्नुहुन्छ ताकि प्री बिल्ड एडिटेबल डिजाइन्सहरू त्यहाँ हुन्छ। निज इक्जाम्पल हैन, ब्लग, बिजनेस, टेक, गेमिङ इटिसीको लागि। त्यसपछि एबी टेस्टिङ रिजल्ट भयो, real data if available, testimonials हैन, क्लाइन्ट फिडब्याक हामी चाहिँ लिन सक्छौँ। यो सब गरेर हामी चाहिँ फ्रिलान्स, अपवर्क जस्ता प्लेटफर्ममा चाहिँ कामहरू चाहिँ क्लाइन्टसँग गर्न पाउँछौँ हैन।